भीमपाट दिलभाइ म तिनजना चाहिँ आज चाहिँ यता तुन्चुङको खोलातिर यता जङ्गलतिर घुम्दैछौँ है साथीहरू।
पहिला पहिला खालि यस्तै जाने, यति राम्रो बाटो कहाँ हो र, दाउरा काट्ने जङ्गलमा कहिले गाडी चढ्ने होला भने जस्तो हुन्थ्यो।
ल है, ल हेर है, यता पछाडि चाहिँ यतापट्टि चाहिँ खोला छ है, खोला खोला आएको।
अहिले
अहिले फेरि यहाँ गाडी बाटो रहेछ, बाटो हिँड्दै यसो यो चाहिँ अझै सर्ट हाइकिङतिर आज चाहिँ ओङलुङ ह्याङ पिकनिक साइट रहेछ ल यो चाहिँ। यता चाहिँ आज चाहिँ हामी यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको म चाहिँ। यस्तो राम्रो ठाउँ रहेछ ल, आहा ल पिकनिक खाने ठाउँ, यसो आएर एक्सर्साइज गर्ने ठाउँहरू रहेछ यता। ल दामी रहेछ यो चाहिँ, यता साइड चाहिँ मलाई राम्रो लाग्यो है। ल हावा आएछ, पिपलको रुख, ए पिपलको रुख, ल यहाँ चाहिँ पिपलको रुख लगाएर यस्तो हावा चलेछ हेर त, सरर विन्टर हो हङकङमा होइन, त्यही पनि कस्तो हावा चलेछ सर लगाएर पिपलको रुख। यो मलाई फेरि यस्तो रुखहरू देख्यो भने चाहिँ छोड्न मन लाग्छ, फिल गर्नु मन लाग्छ है, किनकि नेचर लभर भएको भएर होला सायद होइन। हामी यहाँ दुई दाजुभाइ यता, यता नि पिपलको रुख, त्यहाँ नि पिपलको रुख, त्यहाँ नि। अब यहाँ एकछिन खाजा नास्ता गरिन्छ अनि फेरि हाइकिङ हिँडिन्छ है। अब यहाँ खोलामा आइयो है, अब हल्का फिसिङहरू गरिन्छ है। अब यहाँ चाहिँ माछा सानसानो माछाहरू रहेछ, जस्ट फनको लागि चाहिँ यसो फिसिङ गर्नु पर्ला, हेरौँ पर्छ पर्दैन है। फिसिङ गरिन्छ यहाँ चाहिँ, यस्तो रहेछ यहाँ है, र मजाको रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ फिसिङ गरिन्छ अब।
के एउटा त परिहाले, ल एउटा पार्न सफल भइयो। अब यस्तो हामीले केही नभने अब 50-60वटा पार्छौँ हामीले।
कस्तो खालको माछा हो यो, कस्तो खालको माछा हो यो,
असला जस्तो रहेछ यार यो त।
कस्तो खालको माछा हो यो?
कस्तो हेर्नु ल, हेर्नु त माछा यी गणेश दाइले तानिहाल्नु भयो। ल हेर्नुहोस् कति राम्रो रहेछ यार, कति राम्रो रहेछ। यही टोक्रा हाले।